हेलो फ्रेन्ड्स, यो भात भर्खर मैले चिकन करी राइस बनाएको, खानु मन लागेर। डुप्लिकेट राइस डुप्लिकेट राइस भन्थ्यो, आज मैले यसो गरेर चामललाई पकाएर यसो गरेर गोलो पारेर यसरी हाने, फुट्दैन त ल, बल जस्तै उफ्रिन्छ लु हेर्नु है, जति हान्दा नि देख्नुभयो डुप्लिकेट राइस यस्तो हुँदो रहेछ। यी यहाँ हेर्नु, यी बल जस्तै टेनिस बल जस्तै उफ्रिँदैछ, यी हातमै आउँदैछ। यी विश्वास लागेन, यो राख्छु म है, अर्को राइस म गर्छु है। यहाँ हेर्नुहोस्, फेक राइसबाट बाँच्नुपर्छ है साथी हो। फेक राइस भनेको यस्तो हुँदो रहेछ, अरिजिनल राइस यस्तो हुँदैन। जति नै मुछ्दा पनि, जति नै जे गर्दा पनि, अलिकति हान्दा पनि राइस उयो हुन्छ, फुट्छ। तर यो राइस डुप्लिकेट राइस फुटेन। अघि मलाई बसाल्दा पनि दिउँसो यो भात बसाल्दा पनि एकदमै प्लास्टिकको जस्तै गन्ध आएको थियो, तर अब भोक लागेको बेला खानै पर्यो। अब हेर्दै जानुहोस् ल, राम्ररी हेर्नुहोस् मैले गरेको, किनकि अरिजिनल राइस हामीले पहिल्यैदेखि खाँदै आएको हौँ होइन, चिनिन्छ कस्तो हुन्छ भनेर, पकाउँदा बास्ना कस्तो आउँछ, बनाएपछि कस्तो फुट्छ कि फुट्दैन भन्ने हामीलाई थाहा छ। अब यसलाई बल जस्तो घुमाउनुहोस्, भयो बल भयो, हातमा पनि च्याप च्याप हुँदैछ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, प्लास्टिकको यस्तो हुँदो रहेछ, नभए अरिजिनल भए त घुम्दैन नि।
सस्तो दामको टेस्टी।
हेर्नुहोस्,
अरे सुन, we are moving in together.
हेर्नुहोस्, फुट्यो फुटेन। ल के राइस भन्नु यो, यसलाई प्लास्टिकको राइस भन्नु कि अरिजिनल राइस भन्नु? लु यहाँ हेर्नुहोस्, लु मजाले हिर्काउँछु, लु लु चिकन करी सुक्नु आँटिसक्यो मेरो यहाँ। लु लु साथी हो, यसलाई धेरै लाइक पनि, लाइक त गरौँ या नगरौँ, सेयर चाहिँ धेरै गरौँ, किनकि बाँच्नुपर्छ है प्लास्टिकको राइसबाट। Thank you. ठिक छ।